भगवानको चाहिँ प्रसङ्ग छ। सङ्कर्षण भगवान यो तल 7 लोक, माथि 7 लोक, 14 लोक छ। त्यो 14 लोक सङ्कर्षण भगवान सबैभन्दा तल हुनुहुन्छ। कहाँ हुनुहुन्छ भन्दा पातालदेखि 30,000 योजन पर सङ्कर्षण भगवान, शेषशाही भगवान भन्नु, शेषनाग भन्छौँ नि हामीले, उहाँकै नाम हो सङ्कर्षण। उहाँ चाहिँ कहाँ हुनुहुन्छ भन्दा सब यहाँ 7 लोक सबभन्दा पुछारको लोकलाई पाताल भन्छन्। पातालभन्दा 30,000 योजन पर तल उहाँ हुनुहुन्छ। अनि उहाँका हजारवटा शिर छन्, नागको रूपमा उहाँ हुनुहुन्छ क्या, हजारवटा टाउका छन्। हजारवटा टाउकामा अनगिन्ती ब्रह्माण्डहरू बोक्नु भएको छ। त्यसमध्ये यो 14 लोक माथिको चाहिँ यहाँनिर माथि यो भूलोक, भूवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, माथिका 7 लोक, तलको चाहिँ 7 लोक, 14 लोकलाई चाहिँ सङ्कर्षण भगवानको एउटा शिरमा चाहिँ जसरी हामीलाई कसैले पछाडिपट्टिबाट आएर चाहिँ यसो तोरीको दानो, कोदा दानो चाहिँ एउटा यसो टाउका राखिदियो भने हामी थाहा पाउँछौँ नि त, पछाडिबाट हालिदियो भने क्या अगाडि हाल के गरेको भनिन्छ। पछाडिबाट कसैले एउटा तोरीको दानो चाहिँ टाउकामा खसालिदियो भने हामीलाई थाहा हुन्छ नि त। सङ्कर्षण भगवानको टाउकामा यो 14 लोक त्यसरी नै बसिरहेको छ। हामीहरू हाम्रो टाउकामा तोरीको दानो राख्दा जसरी थाहा हुँदैन हामीलाई, त्यस्तो किसिमले यो 14 लोक उहाँको शिरमा छ, उहाँको शिरमा छ, शेषनागको शिरमा, सङ्कर्षण भगवानको शिरमा। उहाँ चाहिँ त्यसरी त्यहाँ बस्नु भएको छ भनेर चाहिँ यसको वर्णन छ। र 26औँ अध्यायमा नरकको वर्णन छ। नरक, हामीले नरकको त यहाँ भागवतकै नरकको वर्णन लिएर आएर फेरि यहाँ सुनायौँ पनि, तैपनि सचेत भइन्छ कि भनेर है। यहाँ सुन्नु, नरकको वर्णन छ। त्यसबाट रौरव नरक, हामीले बारम्बार नाम उच्चारण गर्ने नरकका नाम के, जोसुकैको मुखबाट आइहाल्ने नाम रौरव, कुम्भीपाक, यो चाहिँ जसको मुखबाट आउँछ नि। यस्तोमा कस्तो मान्छे जान्छ ल सुन्नुहोस्, अब सबै भनेर त साध्य हुँदैन। करोडौँ नरक छन् भनेको छ, करोडौँ नरक छन्, त्यसमध्ये 28वटा नरकको वर्णन छ मुख्य मुख्य। त्यसमा सबैको जिब्रोले उच्चारण गरिरहने नरक चाहिँ रौरवमा पर्ला त, कुम्भीपाकमा पर्ला, यो चाहिँ सबैले भन्छ नि। यो दुईवटा म तपाईँहरूलाई सुनाउँछु, कस्तो गाउँ गर्ने मान्छे। र असीपत्र नरक, यो तिनवटा म सुनाउँछु, अरू चाहिँ सुनाएर साध्य छैन है। अब रौरव नरकमा को जान्छ त भन्दा जिन्दगीभर म खाउँ मै लाउँ सुख सहेर वा मोज म गरौँ, म नाचुँ मै हाँसुँ अरू सब मरुन् दुर्बलहरू भनेर हिँड्ने मान्छे, जीवनभर मेरै मात्रै राम्रो होस्, मेरै परिवारको राम्रो होस् भनेर त्यसैमा लम्पट धन सम्पत्ति कमाउन, आफ्नै परिवारको कसरी उन्नति, कसैलाई सहयोग गर्ने पनि उसको भावना छैन, कुनै राष्ट्रको सेवा, समाजको सेवा, परोपकार, दिन दुखीको सेवा, त्यो मतलब छैन। आफ्नै भरपुर बनाउन, आफ्नै परिवारको उन्नतिको लागि जिन्दगीभर लाग्ने मान्छे त्यो चाहिँ रौरव नरकमा जान्छ। बुझ्नुभयो नि कुरा? त्यस्तो हुन हुँदैन। समाजमा आएपछि हामीले समाजले हामीलाई खाना दियो, समाजले हामीलाई शिक्षा दियो, समाजले हामीलाई धेरै सुविधाहरू दियो, धेरै थोक दियो समाजले। अहिले जहाँ जुरुको उठेर म त काठमाडौँ जान्छु, म त खुरुक्क जान्छु, त्यहाँ बसमा जान्छु, एक डेढ सय, अहिले त बढी लिन्छ कि 1800 कति लिन्छ, त्यो तिर्दिस् ठ्याक्क चाहिँ थपक्क सिट आउँछ काठमाडौँ पुर्याइदिन्छ। कति सजिलो, कसले बनाइदियो त्यो? समाजले। त्यसले पैसा कमाउन राखेको भन्नु होला। फेरि पैसा उसले गोजीमा राखेर बस्दियो, अब हामी चढेर जानु पाइन्छ हो कि होइन? अब 1000 रुपियाँ तिरेपछि काठमाडौँ पुगिहालिन्छ नि, पैसा कमाएको। तपाईँ 1000 रुपियाँ लिएर बस्नु नि त काठमाडौँ काठमाडौँ भनेर पुग्नुहुन्छ हो कि होइन? समाजले गरेको गरेन, समाजले बाटो बनाइदियो, समाजले यस्तो गाडी बनाइदियो, ल्याएर चाहिँ चलाइदियो, समाजले बजार बसालिदियो। उहिले उहिले नुन लिनु गएर एक वर्षसम्म नुन चाहिँ सकि नसकी उहाँले लिएर आउँथ्यो, वर्ष दिन नपुगेर बिचरा माग्दै हिँड्नु पर्थ्यो उहिले उहिले। अहिले जतिखेर चाहियो उतिखेर।
कसले गरिदियो? समाजले, हो कि होइन? समाजप्रति हाम्रो उत्तरदायित्व हुन्छ कि हुँदैन? हुन्छ, हो। त्यसो भएर समाजप्रति हामी उत्तरदायी हुनुपर्छ, परोपकार पनि गर्नुपर्छ, सेवा गर्नुपर्छ सबैप्रति। सबैले चाहिँ विद्यालय बनाइदिएका छन्, त्यहाँ गएर हामी पढ्यौँ, जान्यौँ, विद्यालयलाई सेवा गर्नु पर्यो। बाटो बनाइदिएका छन्, हिँड्न पाइएका छ। यस्तो गर्ने मान्छे जाँदैन त्यो रौरवमा। बुझ्नुभयो नि कुरा? ए मलाई मतलब छैन, कोही कोही भन्छ विद्यालयलाई यसो सहयोग माग्न आएको, हाम्रो छोराछोरी पढ्दैन त्यहाँ किनिदिने। त्यो असामाजिक मान्छे सबै आफूले पनि त्यसरी पढेर आएको हो नि त, हो कि होइन? हो, यो कुरा यसरी समाजप्रति हामी उत्तरदायी भएर परोपकार गर्ने, धर्म कार्य गर्ने, दुखी अनाथहरूको सेवा गर्ने मान्छे जाँदैन रौरव। कसैलाई पनि होइन, मेरै मात्रै हुनुपर्छ भन्ने मान्छे रौरवतिर जान्छ। बुझ्नुभयो नि कुरा? अब अर्को कुम्बिपाक नरकमा को जान्छ? कुम्बिपाके तप्त तैले उपरन धयन्ती भन्ने छ त्यहाँ मन्त्र। कुम्भ भनेको घैँटो, घडा, कत्रो भन्दा कमसेकम त्यसमा चाहिँ 2-4 लाख मान्छेलाई हालेर पकाएर चाहिँ उसिन्न मिल्ने त्यत्रो कराई, 2-4 लाख मान्छे, कत्रो कराई, कुम्भ घैँटो त्यत्रो विधिको ह्याम्पो। त्यहाँ चाहिँ तप्त तैले भनेको तेल उम्लेको उम्लै छ। बुझ्नुभएको छ नि कुरा? त्यहाँ तेल उम्लिरहन्छ 24 घन्टा भक भक्ति। त्यहाँ लगेर फाट्ट फाट्ट हालिदिन्छ त्यहाँ, खुट्टा समातेर उँधो मुन्डो ल जा, त्यसमा हालिदिन्छ कुम्बिपाकमा। कस्तालाई कुरा बुझ्नु भएन? गजेको खानेको गति त्यही हो कुम्बिपाकमा। नजान्दासम्म चाहिँ, नजान्दासम्म जानिएन, जानिसकेपछि शरण परेपछि हे प्रभु औ म गर्दिनँ भनेर कान समातेर भगवानको शरण। अपिचेत सुदुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसितो हिज। गीतामा जतिसुकै कुकर्मी अधर्मी भ्रष्टाचारी समय छ नि त, त्यहाँ गइयो भन्नै पर्दैन। अब शरण पर्नु पर्दैन, कुरा बुझिसक्यो, कुरा बुझेको थिएन र अब गइयो, जानिएन, जानिएन, नजान्दा जे पनि हुन्छ, हो कि होइन? उर्मलो भएर हिँड्दा जे पनि भयो, तर अब बुझियो, अब कान समात्यो, हे प्रभु म अब भनेर जो निरन्तर शरण परेर चाहिँ लाग्छ त्यसलाई मैले शरण लिन्छु, त्यो मेरो चाहिँ काखमा आउँछ भनेर त गीतामा भन्नुभएको छ, यहाँ पनि भन्नुभएको छ। अब कुम्बिपाक नरक जानी कि नजानी ल भन्नुहोस्। नजानी। ल कोही पनि नजानी है यहाँ बसेको जति। कसो हुन्छ कुरा? नजानी कोही पनि। ल ल अब यहाँ मात्रै नजानी भनेर हुँदैन, घरमा गएपछि अब समय मुनि कहिल्यै पनि त्यस्तो काम नगर्ने। अर्को असीपत्र, असीपत्र नरकमा को जान्छ? असीपत्र भनेको के हो? यस्ता चाहिँ पात क्या यति जस्तो यो के को पात यहाँ अहिले सडकमा लाउँछ नि, यति यति लामो पात के लरक्क परेको झर्ने, के अशोकको पात, अशोक पात होइन छ नि अहिले सडकमा हो, त्यस्तै पात भएको घना जङ्गल। त्यो पात कस्तो छ भन्दा के अरे तरबारको चाहिँ धार जस्तै दोहोरै, त्यो पात त्यस्तो छ तरबारको धार जस्तो, छुने बित्तिकै काटिहाल्छ। त्यस्तो दुईतिर तरबारको धार जस्तो धार भएको पातको भएको वनमा घिसार्दै त्यसलाई तान्दै डोरीले तान्दै त्यो वनमा घुमाएको घुमाइ गरिरहन्छ, जम्मै छिया छिया शरीर। बुझ्नुभयो? असीपत्र वनमा को जान्छ? जसले आफ्नो कुल परम्पराको पालना गर्दै आएन, जसले आफ्नो जुन धर्ममा आफू जन्मियो, जुन परम्परा जुन संस्कार संस्कृतिमा आफू जन्मियो, आफ्नो बाबुबाजेले जे गर्दै आए त्यो नगरिकन भड्किएर आफ्नो बाबुबाजेले गरेको चाहिँ पाठ पूजा सारा कुरा छोडेर अर्को अर्कोतिर लाग्ने मान्छेलाई त्यही 80 पत्रे घुमाउँछ। आफ्नो वैदिक सनातन आफ्नो चाहिँ कुल धर्म हाम्रा बाबुबाजेले जे गरेर आए हैन, जुन तरिकाले चाहिँ आफ्नो देह विसर्जन गरे, हामीले पनि त्यसै गर्ने हो नि त। त्यही साथ त्यसैको अनुशीलन गरेर हिँड्ने मान्छे जाँदैन। ए के पनि यता पो मजा आएर त भनेर चारतिर घुम्ने मान्छे त्यो 80 पत्रे नरकमा चाहिँ त्यसलाई ताने ताने छिया छिया भनेर भयो, आइया आइया भनेर मर्दैन फेरि त्यहाँ मर्न पाइँदैन। मरे त बरु ढुक्कै हुन्थ्यो, मर्न पाइँदैन, दुःखै मात्रै हो। ल हेर्नुहोस्, यस्तो यस्तो नरकको वर्णन छ। ल सुन्नुहोस्, यसरी 26 अध्यायमा नरकको वर्णन छ। अब यसरी नरकको वर्णन गरेर चाहिँ यो हाम्रो यो पञ्चम स्कन्ध चाहिँ यहीँ समापन भएको छ।
पञ्चम स्कन्ध श्रीमद् भागवत महापुराणको, लक्ष्मीनारायण भगवानको, राधा सर्वेश्वर भगवानको, सप्ताह ज्ञान महायज्ञको।
ठिक भयो।
जय हो, जय हो, जय हो, जय हो।
बुझ्नुभयो नि, मन वचन र शरीरले गरेको पापको प्रायश्चित्त भनेको, प्रायश्चित्त भनेको त्यसलाई पापलाई धुने उपायलाई प्रायश्चित्त भन्छ होइन। पाप त लाग्यो गरियो, त्यसलाई धुने उपाय चाहिँ प्रायश्चित्त हो।
त्यसलाई कसरी धुने? यदि गरेन भने त्यो जान्छ नरक। म यत्तिकै केही नै हुँदैन, कसैले केही गरेको छैन के भनेर हिँड्छ भने त्यो जान्छ नरक। हे महाराज भनेर भन्दै हुनुहुन्छ शुकदेव स्वामीले परीक्षितलाई। त्यसबाट मन वचन र शरीरबाट समय समयमा ज्ञात अज्ञात ढङ्गबाट पाप भइरहन्छ, दोष भइरहन्छ। बाणीबाट कहिलेकाहीँ बोल्दिनँ भन्दा भन्दै झुटो पनि बोलिन्छ। अब मनले पनि कसैको ईर्ष्या गर्दिनँ, नराम्रो सोच्दिनँ भन्दा भन्दै पनि फ्याट्ट आइहाल्छ, संस्कार त्यही छ नि त, आइहाल्छ। शरीरबाट पनि प्राणीहरूलाई हिंसा बारम्बार भइराखेको हुन्छ। त्यसकारण यी तिनवटाबाट भइराखेको हुनाले योबाट हामीले प्रायश्चित्त गरेनौँ भने नरक जानुपर्छ महाराज भनेर भन्नुभयो। त्यसकारण सच्चा प्रायश्चित्त के हो भन्दा सच्चा प्रायश्चित्त हो ब्रह्मज्ञान, आत्मज्ञान, ज्ञान, कुरा बुझ्नु। कुरा बुझ्नु, कुरा नबुझिकन हिँड्नेले प्रायश्चित्त गरेको मिल्दैन। त्यसो भएर सच्चा प्रायश्चित्त भनेको ज्ञान हो, कुरा बुझ्नु हो। जसरी अब अहिले यहाँ हामीले नरकको वर्णन गर्दा भनियो छोटकरीमा कि यस्तो यस्तो कर्म त्यस्तो जान्छ भन्ने, त्यो त बुझियो नि त, बुझियो, श्रवण भयो, शब्दबाट बुझियो। अब त्यसलाई व्यवहारमा ल्याउनेको नाम ज्ञान हो। व्यवहारमा ल्याउनु भएन भने त्यो ज्ञान हुँदैन। व्यवहारमा ल्याउनु भयो भने त्यसको प्रायश्चित्त हुन्छ, त्यो पखालिन्छ। कुन हामीले जानेर नजानेर उच्छृङ्खल भएर गरेका विगतका मनले, वाणी शरीरले, वाणीले बोलीले, शरीरले जानी नजानी गरेका दोषहरू, पापहरू अब बुझ्यो। पहिला त सुन्ने नै हो, शब्दबाट सुनियो, अब चरित्रमा ल्याएपछि मात्रै बल्ल त्यो ज्ञान हुन्छ। चरित्रमा ल्याएन भने ज्ञान हुँदैन। हे महाराज, त्यसकारण चाहिँ यसरी हामीले चाहिँ त्यो आफूले गरेको पापको प्रायश्चित चाहिँ बारम्बार गरिरहनु पर्छ। कहिलेकाहीँ जोगाउँछु भन्दा भन्दै पनि प्राणी हत्या भइरहन्छ, गर्छु मार्दिनँ भन्दा भन्दै पनि झुक्यानमा परेर पनि मारिन्छ। त्यो पनि त मनमा शङ्का जबसम्म रहिरहन्छ तबसम्म दोष हुन्छ। त्यसलाई पनि मेटाउनको लागि के गर्नु पर्यो त भन्दा निरन्तर आफू सतर्क भएर परमात्माको चिन्तन गरेर चाहिँ आफू शरण परिरहनु पर्यो। त्यसो भएपछि उसले पनि माफी दिन्छ। किनभने कोही मान्छेले झुक्यानमा परेर चाहिँ गल्ती गरेको कुरा मान्छेले पनि माफी दिन्छ क्या, परमात्माले नदिने कुरो हुँदैन। मान्छेले पनि माफी, झुक्यानमा परेको विचार नगरेर उसले गर्दैन थियो यस्तो भन्यो भने माफी पाइन्छ। त्यसकारण यसरी माफी पाउनको लागि निरन्तर निरन्तर हामीले सकृन मन सकृन मन कृष्ण पदार बिन्दयो विवेक निवेशितं तद गुणभागी चैर्य न ते यमं पाशवृतस्य तद भयं स्वप्नेपि पश्यन्ति चीर्ण निष्कृता। जसले आफ्नो मनलाई निरन्तर भगवान कृष्णको चरणमा लगाइराखेका छ, भगवानको चरणमा, भगवानको स्वरूपमा, भगवानको चिन्तनमा मन लगाइराखेका छ। तपाईँहरूलाई बारम्बार भनिराखेको छु मैले, जतिखेर पनि भगवानको नाम निरन्तर जपेर हिँड्नुपर्छ है। सबैले नाम निरन्तर जपेर हिँड्नुपर्छ। भगवान आफूलाई आफ्नो चाहिँ आफ्नो गुरुसँग गएर, आफ्नो आफ्नो गुरुसँग गएर, गुरु मलाई एउटा भगवानको नाम, भगवानको हजारौँ नाम छन् होइन, एउटा नाम मलाई कुन नाम जप्ने होला, एउटा नाम दिनुहोस् न, म चाहिँ 24 घन्टा मैले जपेर हिँड्ने एउटा नाम दिनुहोस् गुरु भनेर आफ्नो गुरुलाई भन्ने। अनि गुरुले एउटा नाम भनिदिनुहुन्छ। अब त्यो नाम चाहिँ सबीज हुन्छ। तपाईँ आफू खुसी जप्नुभयो भने के हुन्छ? बीज त हो, उर्वर हुँदैन। मकैको दानोलाई सिसाको गिलासभित्र राखेर चाहिँ हजार वर्ष राखेर उम्रिन्छ त त्यो, तर त्यहाँ उम्रने शक्ति त छ नि त, छैन त? उम्रने शक्ति त छ, तर उम्रिँदैन। सिसा गिलासमा अथवा चाहिँ ढुङ्गामाथि राखिरहने हो भने उम्रदैन। आफू खुसी भगवान्को नाम एउटा यही जप्ने भइहाल्यो नि भनेर आफू खुसी जपेको चाहिँ उम्रिन नसकिएको बिउ जस्तै हुन्छ।
निकम्मा त हुँदैन, त्यस्तो हुन्छ। त्यसलाई उर्वर बनाउनको लागि गुरुबाट लिने, गुरुबाट लिएपछि त्यही मकैको दानालाई माटो मलजल मिलाएर दिएपछि चाहिँ उम्रिएर त्यसले फल दिए चाहिँ गुरुबाट दिएको चाहिँ त्यो नामले हामीलाई चाहिँ परमात्मासँग भेट गराइदिन्छ, फल दिन्छ भनेको छ। त्यसकारण चाहिँ यहाँ त्यही भन्नुहुन्छ, सकृन मन कृष्ण पदार बिन्दयो। एकैपटक पनि भगवानको नाम लियो भने पनि पार हुन्छ भने श्रद्धापूर्वक तपाईँले लिनु पर्यो, सधैँ लिएर हिँड्यो भने अनि त्यस पछाडि पार हुन्छ। त्यसैले यो कुरा सार कुरा हो, शास्त्रको सार हो, यो कुरा लिनुपर्छ भन्नुहुन्छ यहाँ शुकदेव स्वामीले। यो कुरा छोड्न हुँदैन। त्यसैले तपाईँहरूलाई मैले भने यो कुरामा सजग हुनुहोस्, आफ्नो जीवनप्रति चाहिँ उत्तरदायी बन्नुहोस् र यो जीवन मैले खेर फाल्न दिन हुँदैन भन्नुहोस् र अनि तुरुन्त त्यो लिएर चाहिँ गर्नुहोस्। यस पछाडि यसको विषयमा उदाहरण दिएर शुकदेव स्वामीले एउटा अजामिल नामहरूको चाहिँ एउटा व्यभिचारी ब्राह्मणको उदाहरण दिनुभयो। अजामिल नामहरूको एकदम विद्वान थिए, धर्मशास्त्रका प्रकाण्ड विद्वान थिए, पहिला आचरणमा पनि हिँड्थे, त्यस्ता थिए। तर सङ्गतको दोषले गर्दा एक दिन के भयो भन्दा गङ्गाजीमा कता स्नान गरेर फर्कँदै थिए, बिच बाटोमा आएपछि त्यस्तै उच्छृङ्खल केटाकेटीहरू बसेर चाहिँ त्यो चाहिँ देख्न नमिल्ने त्यस्तो खालको चाहिँ क्रियाकलाप गरेको देखे। देखेपछि अनि त्यस पछाडि चाहिँ उनले हटेर हिँड्नु पर्थ्यो, हेरिरहे। सङ्गदोष, त्यो सङ्गदोषले गर्दा अब उनको घर त गए, गएपछि अनि त्यस पछाडि चाहिँ मनमा त्यही कुरा खेलिरहनु थाल्यो, त्यही कुरा सङ्ग त्यसरी प्रवेश गर्छ। त्यसबाट आँखाको सदुपयोग भनेको राम्रा कुरा हेरेर बिताउने हो, होइन? अब मोबाइलमा आउँछ नि त भगवान्को चाहिँ चरित्र पनि आउँछ, ठुला ठुला गुरुहरूले गरेको प्रवचन आउँछ, सबै आउँछ। त्यो हेर्ने कि चाहिँदैन चाहिँदैन यसरी फाल फाल। गुरु आएपछि त बिचरा एकछिन अडिन पाउँदैन, फाल्ट फालिदिइहाल्छ गुरुलाई त। अन्त बेकार बेकारको कुरालाई चाहिँ एकदम ध्यान दिएर हेर्ने, सङ्गदोष। अनि यहाँ प्रवेश गर्यो, अनि त्यसले घरमा गएपछि बिस्तारको झ्याङ्गिँदै गयो, त्यो दोष झ्याङ्गिँदै गयो र तिनी चाहिँ व्यभिचार वृत्तिमा लागे। व्यभिचार वृत्तिमा लागे, लाग्दा लाग्दै जिन्दगी यस्तो गए गुज्रेको भयो तिनको, त्यस्तो निष्ठा काष्ठा गरेर हिँड्ने ब्राह्मण विद्वान यस्तो गए गुज्रेको जिन्दगी बिताउन थाले कि व्यभिचारी चाहिँ स्त्रीहरू वरपर छन्, घरमा खानपान आहार विहार जम्मै त्यस्तै चाहिँ खराब छ, गज्याङ गुजुङ आहार विहार छ, अब त बिग्रिँदै गयो, जिन्दगी त खतम हुँदै गयो। त्यस पछाडि घरमा चाहिँ एक दिन के भयो, अब यो हाम्रो प्रारब्ध बदलिँदै बदलिँदै हामीले जुन भोग्न चाहिँ लागि यो शरीर जन्मेदेखि मृत्युसम्म यति यति चाहिँ विषय भोग्नु तैँले छिन छिनको सेकेन्ड सेकेन्डको हिसाब छ क्या उहाँ। यति बेला यो दिन यो सेकेन्डमा यो भोग्लास् तैँले, यो सेकेन्डमा यो भोग्लास् तैँले। तपाईँहरूले आज यहाँ आउनुभएको त त्यो पूर्व प्रारब्ध पुण्यको भोगले आज तेरो चाहिँ त्यो शास्त्र चर्चा सुन्न जाने प्रारब्ध पुण्य आयो भने जा भनेर त्यो प्रारब्ध धकाल्छ। अनि त्यो अर्को अर्को आएपछि जान दिँदैन फेरि, त्यहाँ पुरुषार्थ लगाउनु पर्छ। पुरुषार्थमा हामी स्वतन्त्र छौँ। पुरुषार्थ के त्यो पुरुषार्थ भनेको एकदम त्यसले नराम्रो कुरा आयो भने त्यसलाई हटाउन सक्छ, राम्रो कुरालाई बस त यहीँ भन्न सक्छ त्यो पुरुषार्थले। त्यो पुरुषार्थको प्रयोग नगर्ने अनि जे आउँछ त्यही गर्दै हिँड्ने। दैवले यस्तै बनाइदियो क्या भन्ने कोही कोही त्यसै पनि भन्छ। अब मलाई त यस्तै ब्याधा बनाइदिने चाहिँ मेरो भाग्यमा यस्तै रहेछ, म ब्याधा भएर हिँडेँ। हो, पूर्वजन्मको प्रारब्धको फल हो, तर त्यसलाई पुरुषार्थले कटाउनु राम्रो हो त त्यो काम राम्रो होइन। राम्रो होइन भनेपछि त कटाउनु पऱ्यो नि त पुरुषार्थले। पुरुषार्थ उसित त्यो कडी छ, सूत्र छ।
त्यो लगाउनु पर्छ, यो गरिदिनु भयो। अनि बल्ल राम्रो बाटो लाग्यो। उनको पनि प्रारब्ध, पूर्वजन्मको प्रारब्ध अलिअलि चाहिँ सञ्चित हुँदै, पुण्य सञ्चित हुँदै आयो। ठ्याक्क एक दिन चाहिँ के भएछ त भन्दा कतैबाट चाहिँ साधु सन्तहरूको समूह आएका रहेछन्। साँझ परेछ, त्यही गाउँमा हिँड्दै बास बसौँ आज भनेर चाहिँ त्यो गाउँमा आएका। अनि कसको घरमा बस्ने, जहाँ पाए त्यहीँ बस्नु भएन। बास बस्न गएको ठाउँ चाहिँ एकदम चाहिँ खुट्टा फालेर चाहिँ बस्याएर छ भने झ्याउ भइहाल्यो, त्यहाँ बस्नु नि भएन होइन। यता चाहिँ साँपरा झुन्ड्याएर बस्याएर छ भने त्यहाँ जानु भएन। साधु सन्तलाई त गाह्रो भयो नि त। अनि कहाँ जाने होला बास बस्न भनेर गर्दा केटाकेटीहरू यस्तै चाहिँ केटाकेटीहरू बाहिर कतै चौतारामा बाटोमा गल्लीमा खेलेर गफ गरेर हिँडेर छ। अनि ए बाबु, यो गाउँमा राम्रो धार्मिक मान्छे, सज्जन मान्छे, राम्रो चरित्र भएको मान्छेको घर कहाँ छ कि छैन, को होला यो गाउँमा त्यस्तो मान्छे छ कि छैन होला? किन नहुने, छ, साधु महाराज छ, एकदम राम्रो मान्छे छ, सज्जन छ, एकदम चरित्र भएको मान्छे छ, फलाना को अजामिल नामको मान्छे छ। त्यो बदमास कहाँ लगाइदिए, त्यो उर्बौलो केटाहरू जाऊ न त्यहाँ, ऊ खाएर चाहिँ लडाएर बसेको छ, देख्छन् त्यहाँनिर हिँड्ने यी जोगीहरू चाहिँ, यी जोगीहरू माग्दै हिँड्ने, जा त्यहाँ गएर बास बस, त्यस्ता उछ्रिङ्खल त्यस्तो लगाइदिएछन्। बिचरा ती साधुहरू हो भनेर पत्याएर गए, गएको त त्यो बिछात रहेछ त्यति बेला। त्यस्तो घरमा पुगे। संयोगवश भाग्यवश के भएछ त्यहाँ भन्दा अजामिल चाहिँ बाहिर गएको रहेछ, कतै गएर आएको रहन्छ, घरमा रहन्छ त्यति बेला श्रीमती मात्रै रहेछ। श्रीमती संस्कारित रहेछ, धन्न। त्यो अरू बाहिरका व्यभिचारी श्रीमती होइनन्, ती त के नाम वाइफ राख्नुपर्छ तिनीहरूलाई। ती सज्जन रहेछन्, उसको चाहिँ विवाह गरेर ल्याएकी श्रीमती सज्जन रहेछन्। ओहो महाराज, आज आउनुभयो, बस्नुहोस्, हाम्रा श्रीमान अलि राम्रो व्यवहार गर्दैनन्, खानपान राम्रो छैन, त्यस कारण हजुरहरू हेरी यहाँ बस्नुहोस् भनेर घरदेखि अलिक पर चाहिँ गोठ टौवा बनाउने चलन हुन्छ नि गाउँघरमा, टौवा गोठ थियो, हेरी यहाँ मुनि पराल सराल म गरिदिन्छु, यहीँ बस्नुहोस्, के लिनुहुन्छ हजुरहरूले, म चाहिँ त्यो यहाँ व्यवस्था गर्छु, यहाँ बस्नुहोस् महाराज, घरमा बस्न मिल्दैन, मेरा श्रीमान चाहिँ गतिला छैनन् भनिन्। मर पऱ्यो नि त, त्यसो भनिन्। भनेपछि हुन्छ भनेर अनि त्यहाँबाट गएर त्यही टाउमा पनि बसे। अब गतिला छैनन् भनेको चाहिँ अब खाना दिन चाहिँ पाहुना ल्याइछ यसले भन्ला भन्ने खाले रहेछ कि भनेर चाहिँ ठानेका गएको हुने अर्को थोक खाएर आउने अगतिलो त्यस्तो। अनि त्यहाँ पछि त आयो ऊ पनि, को हुन् यिनीहरू? साधु महाराज कताबाट आएर घरमा बस। अब फेरि त्यस्ता मान्छेसित कस्तो कुरा गर्नुपर्छ भन्दा उसले जे भन्दा खुसी हुन्छ त्यही गर्नुपर्छ। कहाँ त्यस्ता मान्छे जोगीहरू ल्याएर घरमा राख्ने, ऊ त्यहाँ बस भनेर लगाइदिए, यहाँ खुसी हुन्छ नि त्यस्तो त्यस्तो पनि जान्नुपर्छ क्या बेला बेला। त्यता बस, कहाँ हाम्रो घरमा बस्ने भनेर भनिदिन्छ। साँझमा बास बस्न आएका यो जोगीहरू ठिक गरेछ भन्यो। अनि त्यहाँ राति त्यहाँ बस्यो। अनि त्यस्तो रहेछ भनेपछि त बेलुका ती बिचरा ती महिलाले केही बनाएर चाहिँ खानेकुरो दिएर गर्दा आमा राख्नुहोस्, उनीहरूले खाँदैनन् त्यस्तो, त्यस्तो घरबाट निकालेको चिज त खाँदै खाँदैन। त्यो व्यभिचार बुद्धिले त्यस्तो कमाइ, आमा हामीलाई भोक लागेको छैन, हामी यतिकै सुत्छौँ, बास दिनुभयो, हामीलाई बस्नु दिनुभयो, लैजानुहोस्, हामी खाँदैनौँ, हामीलाई भोक लागेको छैन भनेर खाएनन्। खाएनन्, त्यही टाउको पनि रातभरि सुते बसे। बिहान उठेर जाने बेलामा चाहिँ अब यिनीहरूले कमसेकम बास त दिए, यसको चाहिँ अलिकति कृतज्ञता त देखाउनु पर्यो, बास त पाइयो नि त, ती महिलाले बास त दिइन्, कृतज्ञता देखाउनु पर्यो भनेर गएर चाहिँ बिदामा ल आमा हामी जान्छौँ भनेर चाहिँ बोलाए। को कता हुनुहुन्छ आमा, बाहिर आउनुहोस् हामी जान्छौँ भनेर भन्यो। आइन्, खाना लाउनु महाराज, जान्छौँ हामी, र तपाईँले हामीलाई बास दिनुभयो, खुसी लाग्यो, तपाईँको शरीर हेर्दाखेरिमा चाहिँ तपाईँ गर्भवती हुनुहुन्छ जस्तो छ भन्दा उनी लाज माने।
त्यस पछाडि चाहिँ त्यो छोरो जन्मन्छ, त्यसको नाम चाहिँ नारायण राख्नुहोस् है।